नेपालको राजनीतिक अभ्यासमा अध्यादेश एउटा संवैधानिक उपकरण हो, तर यसको प्रयोग सधैँ सहज र विवादरहित भने रहन सकेको छैन। संसद नचलिरहेको अवस्थामा तत्काल कानूनी आवश्यकता पूरा गर्न ल्याइने अध्यादेश समयक्रममा सत्ताको सहज विकल्प मात्र होइन, कतिपय अवस्थामा राजनीतिक उपकरण समेत बनेको देखिन्छ। कसको सरकार हुँदा कति जारी भयो अध्यादेश? 1. प्रारम्भिक अभ्यास, सीमित प्रयोग, 2016देखि 2017। विक्रमसम्म 2016देखि 2017सम्म जम्मा 5वटा अध्यादेश जारी भएका थिए। त्यो समय प्रजातान्त्रिक अभ्यास नयाँ थियो र कानूनी प्रक्रिया पनि स्थिर हुँदै थियो। अध्यादेशको प्रयोग सीमित र आवश्यकतामा केन्द्रित थियो। 2. बहुदलीय पुनर्स्थापना पछिको अवस्था, 2048देखि 2059। 2046को जनआन्दोलनपछि बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। विक्रमसम्म 2048देखि 2059सम्म 23वटा अध्यादेश जारी भए। यो अवधि तुलनात्मक रूपमा स्थिर भए पनि सरकार परिवर्तनको चक्र तीव्र थियो। अध्यादेश प्रयोग भयो, तर अझै अत्यधिक भन्न मिल्ने स्तरमा पुगेको थिएन। 3. अस्थिरता र शक्ति सङ्घर्षको चरण, 2059देखि 2062। विक्रमसम्म 2059 शेरबहादुर देउवा र लोकेन्द्र बहादुर चन्द 7वटा। विक्रमसम्म 2060 सूर्यबहादुर थापा र चन्द 27वटा। विक्रमसम्म 2061 देउवा र राजा ज्ञानेन्द्र 33वटा। विक्रमसम्म 2062 राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन 79वटा। यो 4 वर्षको अवधि अध्यादेश प्रयोगको चरम उदाहरण हो। विशेष गरी 2062मा 79वटा अध्यादेश जारी हुनु संसदविहीन शासन र कार्यकारी शक्तिको केन्द्रीकरणको संकेत हो। यहाँ अध्यादेश अपवाद होइन, मुख्य शासन उपकरण बन्यो। 4. संक्रमणकालीन राजनीति, 2069। संविधान निर्माणको प्रक्रिया लम्बिँदा विक्रमसम्म 2069मा बाबुराम भट्टराई र खिलराज रेग्मी नेतृत्वमा 16वटा अध्यादेश जारी भए। संसद विघटन, नयाँ संविधानको अन्योल र अन्तरिम व्यवस्थाले अध्यादेशलाई फेरि एकपटक आवश्यक उपाय बनायो। 5. संविधानपछि पनि निरन्तर प्रयोग, 2074देखि 2079। नयाँ संविधान 2072 पछि पनि अध्यादेश प्रयोग घटेन, बरु नयाँ ढङ्गले जारी रह्यो। 2074 देउबा 3वटा। 2074 फागुनदेखि 2078 असारसम्म केपी ओली 31वटा। 2078 देउबा 15वटा। 2079 प्रचण्ड 3वटा। यो चरणमा अध्यादेश राजनीतिक रणनीतिको हिस्सा बन्दै गयो। विशेष गरी सत्ता टिकाउने, नियुक्ति गर्ने वा विवादित निर्णय अघि बढाउने माध्यमका रूपमा देखियो। 6. पछिल्लो प्रवृत्ति, 2081देखि 2083। 2081 केपी ओली 5वटा। 2083 बालेन्द्र शाह 5वटा पाइपलाइनमा। पछिल्लो चरणमा संख्या कम देखिए पनि बहस भने तीव्र छ। संसद हुँदाहुँदै अध्यादेश ल्याउने अभ्यासले संवैधानिक मर्यादामाथि प्रश्न उठाइरहेको छ। राजनैतिक संक्रमण, संसद विघटन वा आपतकालीन अवस्था हुँदा अध्यादेशको संख्या ह्वात्तै बढेको छ। 2062 जस्तो कालखण्डले देखायो कि जब शक्ति एकै ठाउँमा केन्द्रित हुन्छ, अध्यादेश मुख्य शासन उपकरण बन्छ। संविधान पछिको चरणले देखायो कि संसद हुँदाहुँदै पनि सरकारले अध्यादेश रोज्ने प्रवृत्ति बढ्यो।